National Barista Championship 2081 का दोस्रो प्रतिस्पर्धी हुनुहुन्छ Avishek Susling from Coffee O' Clock.
Judges, are you ready? Technical judges, are you ready? Audience, are you ready? Okay. Can I have my music, please? Okay, it's my time. सायद मेरो विचारमा हामी सबैजनाको जीवनमा कफीको परिचय यसरी भयो होला। साथी, coffee त साह्रै तितो भयो, अझै दुईवटा sugar पाऊँ न भन्ने भनाइलाई, साथी coffee त कस्तो floral, Frooti अनि sweet है भन्ने भनाइसम्म पुर्याइदिनु हुने आदरणीय किसानहरू, प्रोसेसर्सहरू, रोस्टर्सहरू, ट्रेडर्सहरू र skilful बरिस्ताहरूलाई सम्झिँदै नमस्कार। मेरो नाम Avishek Susling Magar र म coffee ओक्लकका औषधिबाट। आज म हजुरहरूमाझ मेरो कफीको कथा सँगसँगै espresso, milk course र signature beverage लिएर उपस्थित भएको छु। मेरो कथाको शीर्षक रहेको छ हराएर भेटिएको coffee बगान। मेरो यो शीर्षक राख्नुको कारण कुनै बेला 700देखि 800 kilo वार्षिक उत्पादन हुने त्यो ठाउँ अहिले 100देखि 200 quintal पनि मुस्किलले उत्पादन भइरहेको छ। राम्रो बजारीकरण र कफीप्रतिको महत्त्व नबुझेका हुनाले कैयौँ बोटहरू फाँडिन पुगे। हो, आजको मेरो यो उपस्थिति ती किसानहरूलाई अझै धेरै कफीको बोट लगाउन र अझै धेरै उत्पादन बढाउनलाई उत्प्रेरित गर्नु पनि हो। मैले आज प्रयोग गर्ने natural anaerobic process coffee Nawalpur जिल्लाको उत्तरी भाग बुलिङटार गाउँपालिका वडा number 4 स्थित अर्खला नामक सुन्दर गाउँ हो, जुन गाउँ मेरो आफ्नै मातृभूमि पनि हो। र यस ठाउँको उचाइको कुरा गर्नुपर्दा समुद्र सतहदेखि 1000देखि 1100 metre उचाइमा पर्दछ भने यहाँ फल्ने कफीको भेराइटलहरू प्राय टिपिका र bourbon हुने गर्दछ। आजको यस एस्प्रेसोमा हजुरहरूले strawberry bubble gum, dark plum, lychee जस्ता फ्लेभर्सहरू पाउनुहुनेछ भने यसको body अति नै creamy र आफ्नो टेस्टमा lingering sweetness पाउनुहुनेछ। जजेस, कृपया क्रेमा evaluate गरिसकेपछि यसलाई 5 times stir गरेर test लिन सक्नुहुनेछ। Please enjoy. Thank you. र अब म मेरो दोस्रो beverage बनाउन जाँदैछु, सँगसँगै यस कफीको processing र रोस्टिङको जानकारी पनि। मलाई यो coffee सम्भव गराइदिनु हुने आदरणीय हाम्रो किसान Prem Bahadur पुलामीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बगानमा भएको coffee चेरीहरूमध्ये best best चेरिजहरूलाई selective picking गरी हामी कहाँ उपलब्ध गराउनु भयो, जसको BRICS एभरेजमा 19% रहेको थियो। र यो कफीलाई process गर्नुहुने हाम्रो आदरणीय आत्मीय गुरु र national barista champion 2023 Darshan Thapa Magar हुनुहुन्छ। उहाँले यस कफीलाई झन्डै 144 घन्टा fermentation ट्याङ्कमा राखी यसको pH value 3.7 कायम राख्नुभयो र निकालिसकेपछि 18 दिन slow dry गरेर यसको moisture 12% कायम राख्नुभयो। र यो कफीलाई roast गर्नुहुने मेरो आत्मीय गुरु, मेरो अभिभावक Sudish Thapa sir हुनुहुन्छ। उहाँले यस कफीलाई roast गर्नुहुँदा 8 minute 15 सेकेन्डमा first crack आएको थियो भने उहाँले 2 minute 15 second development time दिनुभएको थियो। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म मेरो milk बेभरेजमा cortado बनाउन जाँदैछु, जसमा 20 ग्राम coffee dose लिएर यसलाई 25 सेकेन्डमा 50 ml extra गर्नेछु र मेरो milk स्टिमिङ temperature रहनेछ 60 degree Celsius. So time please. आजको मेरो milk बेभरेजमा हजुरहरूले milk chocolate, creamy body र चिज cake finish पाउनुहुनेछ। Sir, sir, here's your so time please.
Please enjoy.
Wider than a mile, I'm crossing your sky someday.
अब म मेरो अन्तिम beverage Signature beverage गराउन जाँदैछु, जसमा म espresso,
Make you heart breaker.
strawberry jam, hibiscus tea, sugar syrup र milk use गर्नेछु।
Wherever you're going, I'll go Two drifters off to see the world, waiting round the bend.
So time please.
My
So time please.
3 minute left.
Two drifters off to see the world. There's such a lot of world to see. We're after the same rainbow's end, waiting round the bend.
आजको मेरो signature बेभरेजमा म
My huckleberry friend,
strawberry jam,
river.
जसले मेरो एस्प्रेसोमा भएको strawberry bubble गमलाई अझै enhance गराउने काम गर्छ, र hibiscus T, जसले मेरो कफीमा whole signature बेभरेजमा एउटा floral र vibrant acidity जस्ता नोट्सहरू दिने काम गर्दछ। र अन्तमा र अब sugar syrup, जसले overall स्विटनेसलाई balance गराउने काम गर्छ, र milk creamy र velvety माउथफिलको लागि, र अन्तमा मैले ब्रु गरेको espresso. So time please. Sorry.
Left.
हजुरहरू signature beverage enjoy गर्नुहोस्। And it's my time.